अन्डा र आलु चनालाई यसरी प्रेसर कुकरमा सिटी लगाउने। अब अन्डा आलु चना पाकिसकेको छ। यहाँनिर कराईमा तेल तातिसकेको छ। सुरुमा जिरा फुराउने, अनि लसुन फुराउने, प्याज राख्ने, हरियो खुर्सानी राख्ने, अनि बेसार राख्ने, एक चम्चा मकैको पिठो राख्ने, अनि नुन स्वादअनुसार राख्ने, जिरा धुलोको पाउडर राख्ने। अब यसलाई राम्रोसँग चलाइसकेपछि टमाटर राख्ने। अब यो टमाटरलाई राम्रोसँग चलाउने, त्यसपछि अघि उसिनेर राखेको चनालाई राख्ने अनि यसलाई पनि राम्रोसँग चलाउने। अब फेरि अघि उसिनेर राखेको आलुलाई पनि राख्ने, यसलाई पनि राम्रोसँग चलाउने। अब त्यसपछि भने आफूलाई कति पानी चाहिने हो त्यही पानी राख्ने है। त्यसपछि चाहिँ अब अघि उसिनेर राखेको फेरि अन्डाहरूलाई पनि यसरी राखिदिने। अब अन्डा राखिसकेपछि यसलाई मजासँग भल्काउने। अब यसरी भल्किसकेपछि यो अण्डा करी एकदम मिठो तरिकाले तयारी भयो। कहिलेकाहीँ अण्डा करी यसरी बनाएर खान पनि सकिन्छ। यसरी बनाएर खाँदाखेरि एकदम बाक्लो पनि हुन्छ।